होइन, दुईजनाले पुत्ला लाँदा पनि हुन्थ्यो होला हौ। पुत्ला दुईजनाले लैजाउँ सँगै। नलाने? ल ओके, जुजु विक्रमजी, ल विक्रमजी, होइन दाउदा तपाईँ नजानुहोस्, मास्क खोइ लगाउनुहोस्, लगाउनुहोस्।
मास्क
जाने
त्यसो लिन परेन। ल
दादा, यो लिएर जानु नि त, मेरो फोन लाइभ छ, लाइभ छ, लिएर जानु नि त दादा।
अरू कोही जानु छैन?
यो
के लिएर जानु?
लाइभ छ
पेजमा लाइभ छ, पेजमा लाइभ छ।
यो लानु त, म चाहिँ रेकर्डेड गर्दैछु र मेनेको छैन।
उज्जवल जाँदैनौ? ए
र हामी जाने क्रममा छौँ, यहाँ लाइभ हुँदैछ हाम्रो। दाजु यता खिच्नुहोस् न।
खिच्दैछु।
हामी समक्ष अब हाम्रो अरू कोही पनि भाइहरू छैन, तिनजना मात्रै छौँ।
होइन, हामी तिनजना
हातमा पेपर र पुल बाहेक अरू केही पनि छैन। अब यहाँदेखि उताको घटना जे पनि हुन्छ हामी हेर्न तयार छौँ।
ल के दिएछ, के दिएछ? अन छ, अन छ। तपाईँ चाहिँ लाइभ अन छ है?
लाइभ चल्दैछ।
हजुर।
भन्नुहोस्। हाम्रो सांसद
सांसद महोदय हाम्रो
मुद्दाहरू दुईजना जानुहोस्,
यति मात्रै हामी जानु त्यो पनि जाँदैछ, अरूलाई त
मान्छे तिनजना मात्रै छ। ल लाइभ
खिच्नु भएको छ कि यता खिच्नु
लाइभ छ है।
यहाँबाट।
तलबाट भन्नाले
लाइभ
लाइभ छ है।
यता खिच्नु।
यहाँबाट।
तलबाट भन्नाले
रुमभित्र
होइन, जाउँ जाउँ जाउँ, घरमा होइन, अफिस आउनु भएको नि त।
रुमभित्र
जानुपर्छ।
हामी
होइन, रुममा बात, यहाँ कहाँ बात गर्ने? टेबल होइन, आउनुहोस्,
बाहिर हामीले
होइन,
होइन, तपाईँलाई एकदम स्वागत छ, एकदमै स्वागत छ।
सब रेडी गरेको छौँ।
अच्छा चालु।
धन्यवाद।
यो कुकुर तिहारको माला छ होइन, तपाईँलाई स्वागत गरेर सानो सानो भयो।
ल तपाईँलाई पनि अब शुभकामना।
Thank you so much. जो आउनुहोस्, दुईजना आउनुहोस्।
होइन होइन, हामी
मिडिया आउँदैन,
मिडिया बिना हुँदैन, मिडिया बिना
तपाईँ दुईजना आउनु, होइन मिडिया आउँदैन, तपाईँ आउनु, तपाईँ आउनु, मेरो जिम्मा हो,
हाम्रो जे हुन्छ मिडिया अगाडि हुन्छ।
होइन,
मेरो जिम्मा, आउनुहोस्। होइन, हुँदैन, मिडिया पर्दैन।
मिडिया बिना हामी जाँदैन, मिडिया बिना
तपाईँ दुईजना आउनु भएको आउनुहोस्।
मिडिया बिना हामी जाँदैनौँ भन्नु होइन, होइन,
हामी राम्रो राम्रो मान्छे छौँ, म विधायक होइन, मिडिया होइन, मिडिया
हाम्रो सजिलो क्यामेरा बिना हामी बात गर्दैनौँ।
आउँदैन, हामी होइन, कतिवटा कुरा मिडियामा
हामीले बात गर्छौँ,
घरभित्र कसरी अफिसभित्र तपाईँहरू अफिसमा
तपाईँले अहिले भन्नु फेरि घर भन्नु हुँदैछ।
हामी ट्रान्सपेरेन्टली बात गर्न यहाँ आएको अनि बात
हामी छौँ, नो ट्रान्सपेरेन्टली गर्छौँ हामी चुपचाप।
मिडिया ट्रान्सपेरेन्ट हुन्छ
बादमा तपाईँले गर्नु, बादमा प्रेस गर्नुहोस्, बादमा
मिडिया होइन, प्रेस गर्नु
होइन होइन होइन
प्रेस, होइन होइन,
पर्दैन हाम्रो
त्यस्तो हुँदैन, मिडिया बिना चाहिँ बात हुँदैन।
बादमा प्रेस गर्नुहोस्। अहिले तपाईँहरू एडीको अफिसमा आउनु भएको छ, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई एकदम स्वागत, तपाईँहरूलाई
होइन, व्यक्तिगत रूपले कुनै चर्चा छैन। हेर्नुहोस्, जुन प्रश्नहरू छ,
मुद्दाको चर्चा हो,
स्वागत छ।
होइन, जुन प्रश्नहरू छ हाम्रो, त्यो
मुद्दाको विषय हो।
होइन, प्रश्नहरूको त्यो तपाईँ हामी जवाब दिन्छौँ, तपाईँ भित्र गएर प्रश्न गर्नुहोस्।
प्रश्न राख्नु मात्रै आएको हामीले।
मिडिया बिना
क्यामेरा बिना हामी आजको डेटमा बात गर्दैनौँ,
कतिवटा कुरा होइन, क्यामेरा हुन्छ, मिडिया हुँदैन, तिनजना आउनुहोस्, तपाईँहरू
मिडिया बिना हुँदैन,
पोसिबलै छैन।
दुईजना मिडिया बादमा हुन्छ, मिडिया भित्र पस्छ,
मिडिया
होइन विधायकजी, एकछिन एकछिन हल्ला नगर, एकछिन ल,
मिडिया पस्छ होइन, मिडिया हुँदैन, मिडिया हुँदैन,
एकछिन एकछिन ल, एकछिन ल।
एकछिन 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 साइलेन्ट।
एकछिन होइन, मैले भन्छु मिडियालाई ब्रिफिङ हुन्छ, मिडियालाई ब्रिफिङ हुन्छ,
विधायकजी, विधायकजी, एउटा निवेदन, तपाईँले 2-3 दिन अगाडि मात्र भन्नुभएको छ यहाँ बम हाल्नु सक्छ भनेर, आगो लगाउनु सक्छ भनेर, अनि हामी भित्र
सक्छ। त्यो मेरो जिम्मेवारी हो, त्यो मेरो जिम्मेवारी, त्यो मेरो मिडिया अगाडि आरोप हेर्नुहोस्, मैले मिडिया अगाडि जिम्मेवारीपूर्वक भन्दैछु, दुई भाइ प्रतिनिधिहरूले हामीलाई कागज दिन्छ।
त्यो त कसरी तपाईँले आरोप लगाइसकेपछि, हामी ठाउँमा छौँ, तपाईँले भनेर हामी रिपोर्टमा पनि दिएका छैनौँ।
यहाँ तपाईँहरू भदुवा होइन, तपाईँ हेर्नुहोस्, यहाँनिर हाम्रो प्रबन्ध छ, तपाईँ हाम्रो कमिटमेन्ट
तपाईँको कमिटमेन्टहरू हामीले छैन भनेर हामीले
तपाईँलाई हामीलाई भरोसा छैन, तपाईँलाई हाम्रो भरोसा छैन, तपाईँ भित्र
तपाईँको कमिटमेन्टमा भनेर हामी बाहिर
कि डिबेट हो भने माथि open open debate debate.
होइन, debate हामी को no debate, No debate.
लामो नगरौँ न त, यो हाम्रो सजिलो विषय।
तपाईँहरू आउनु मान्नु भएन। अब 15 अगस्त बितेर आज 12 चिठी ठिकै।
12।
मुद्दा विधायक सांसद केन्द्र आश्वासन किन सधैँ ठिकै छ। यो कुरोहरू तपाईँहरूको जे छ मैले नोट गरेँ, सांसदलाई भन्ने मेरो कुरो हो, एकदम भेरी गुड।
हजुर, जस्ट कम्युनिकेट गरिदिनुहोस् न।
अब तपाईँहरूले गरिरहनु भएको छ, तर हेर्नुहोस् मैले अब तपाईँहरू आउनु मान्नु भएन, अतिथि देवो भव भनेर हामी लाने, डराउने केही छैन तपाईँहरू।
हजुर,
प्रेसमा हुन्छ, प्रेसमा होइन, प्रेसमा एकान्तमा हामीले बोल्नुसम्म बोल्छौँ, म पनि बोल्छु, बाङदेलजी बोल्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ, तर राजनीतिक शिष्टता त छ नि त हामीमा।
जुन किसिमको छ,
तपाईँहरू भित्र बस्नुहोस्, एउटा अफिस हो एमपीको, त्यहाँ बसेर केही पनि छैन। तर अब जे भयो सांसदले पनि भन्नुभएको छ, अब तपाईँहरू बङ्गालतिर फर्केर काम गर्नु भएको छैन, हामी दिल्लीमुखी काम गरिरहेको। आज गोर्खाल्यान्ड आज दिल्लीमा एकै मात्र व्यक्ति हो राजु विष्ट, हाम्रो गोर्खा भाइ काम गरिरहेको छ नि त, काम नगरेको होइन हो।
हामी त्यही काम हेर्न चाहँदैछौँ, त्यही कामै हेर्न चाहँदैछौँ।
भेरी गुड, तपाईँहरूले प्रेसर ग्रुप भएर त्यो काम हुन्छ, समयमा हुन्छ। अफगानिस्तानकोले भन्यो, कोहीले पाकिस्तान भन्यो, के के भन्दैछ, त्यही समयमा उयसको कार्बीहरूको पनि भयो। त्यति बेला नै होम मिनिस्टरले हामीलाई भनेको थियो हप्ता दिनभित्र काभ्रीको हुन्छ, तर 20 दिन लाग्दा काभ्रीको भयो। हाम्रो पनि चिठी चपेटा अब अलिक अब केन्द्रले पनि हेरिरहेको छ किन भएन। अब तपाईँहरूको चाप दिने उयो दिने ठिकै छ। अब प्रेसमा जे भयो तपाईँले एक्लै बोल्नुहुन्छ, म एक्लै बोल्छु, उहाँले बोल्छ, त्यो आफ्नो आफ्नो जग्गामा छ, त्यो व्यक्तिगत मत हो। तर आज पार्टीको प्रतिनिधित्व गरेर आउनु भएको छ तपाईँहरूले, भित्र आएको भए त्यो ठिकै थियो। तर मेरो यहाँबाट के निवेदन छ भने चिठी आउँछ, डेट र समय म तोक्नु सक्दिनँ, वार्ता हुन्छ, तर यसरी बाहिर डिबेट राख्ने के गर्ने, हाम्रोमा पनि डिबेटर्सहरू छ, हामी डिबेट गर्ने मान्छेहरू छ यहाँ सबै।
ल हुन्छ हुन्छ, डिबेट छ भने बाहिर बस्नु।
है डिबेट होइन, डिबेट हामी बस्दैनौँ, डिबेट हामी बस्दैनौँ।
उहाँलाई सक्न दिनु
किन हामी डिबेट बस्नु? किन के यहाँ गोर्खाल्यान्ड हुन्छ? तपाईँले यहाँ टेबल चौकी राखेर गोर्खाल्यान्ड हुन्छ? तपाईँ र म जोकर हुनु गालियो होइन? मसँग डिबेट बसेर, ऋषिजीसँग बसेर, सचिवजीसँग बसेर, तपाईँसँग बसेर के गोर्खाल्यान्ड हुने भयो? समाधान मान्छे हँसाउनु खाँद्यो। तपाईँहरूले गर्नुहुन्छ आन्दोलन ठिकै छ, बङ्गालतिर फर्केर गर्नुहोस्। गोर्खाल्यान्ड दिँदैन कसले भनेको छ आज? गोर्खाल्यान्ड हुँदैन कसले भनेको छ? बङ्गालले भनेको छ। अन्त बङ्गालतिर तपाईँ अनुहारै नफर्काउने, सत्ता उयसको लोभीहरूको तपाईँहरू कुरै नगर्ने, ठिकै छ, त्यो छ। र मेरो आज एउटा रिक्वेस्ट छ, सांसदको जुन पुत्लामा तपाईँहरूले जुत्ताको माला अङ्गीकार गरेर ल्याउनु भएको छ त्यो हटाइदिने। होम मिनिस्टरको गर्छु भन्नुभएको छ तपाईँले, अब समयमा आएन, त्यो ठिकै छ। तर आज म माथि गएर चाहिँ म राजु विष्टकोजीको त्यो जुत्ता निकालेर चाहिँ यो फुलमाला गर्नु चाहन्छु।
होइन, एकछिन, त्यो त्यसको अधिकार यहाँ अहिले दिँदैन हो।
अब हाम्रो सुन्नुहोस् न,
एकछिन म भन्छु, तपाईँले बोल्दाखेरि म डिस्टर्ब गरिनँ है।
भन्नुहोस्।
त्यो राजनीतिक शिष्टाचार भन्ने विषय यहाँनिर कुरा आउँछ।
एकदमै
सबैभन्दा पहिला त तपाईँले पनि अहिले जति बात गर्नुभयो, मैले त्यहाँ के बुझेँ भने अहिलेसम्म डेट तोक्ने कुनै तपाईँसँग उयो छैन, जानकारी छैन।
कसैसँग छैन, कसैसँग छैन, कसैसँग छैन।
एक्ज्याक्टली। अनि जहाँसम्म मलाई लाग्छ गृहमन्त्री होस् है, विधायक होस् या हाम्रो सांसद होस् होइन, योहरू एउटा जिम्मेदार पद हो।
सांसद होस् या
उहाँहरूले एकदम सोच विचार गरेर नै बोल्नुहुन्छ होला प्रेसमा, किनभने उहाँले बोलेको काहीँ न काहीँ त्यो मर्यादा उहाँहरूले राख्नुहुन्छ होला भन्ने हामीलाई आशा थियो।
एक्ज्याक्टली,
अब जुन दिनको त्यो प्रेस दिल्लीबाट भनिसकेपछि त्यो बातको मर्यादा नराख्नु, मलाई बोल्न दिनुहोस् न है, त्यो मर्यादा नराख्नु जुन विषय छ त्यसले हामीले जुन काम गर्दैछौँ त्यो पछि भएको हो, त्यसको अगाडि त्यो पोस्टको मर्यादा नराख्ने काम भइसकेको छ।
त्यो
अनि पटक यो आज एकपल्ट भएको होइन, त्यसको अगाडि पनि धेरै इन्सिडेन्ट्स छ, त्यो मिडिया समक्ष थाहा छँदैछ, सबैलाई थाहा छँदैछ, सर्वविदित विषय हो। अनि जबसम्म यसको कुनै तारिख तबसम्म यो जुन प्रक्रिया छ त्यो कन्टिन्यू चल्छ, हामीले अस्ति भन्यो हो।
भेरी गुड, त्यो तपाईँको अधिकार हो, तपाईँको अधिकार।
अनि जहाँसम्म अब यो बङ्गालतिर फर्केर या बङ्गाललाई गर्ने भन्ने विषय छ, हामीले अलिअलि भए पनि पढेका छौँ, एटलिस्ट यति चाहिँ थाहा छ कि एउटा प्यारेन्ट राज्यले अर्को राज्य चाहिँ दिने होइन।
मैले त्यो बुझाएँ होइन, त्यो बुझाएन भयो त त्यो।
अनि यदि हामीले राज्य नै मागेको हो भने एकछिन म सकिहाल्छु, अनि सकिहाल्छु।
सुन्नुहोस् न, तपाईँले दिनु दिनु हुने दिनुभयो होइन, दिनु भएन
उहाँले भनेको कुराको एन्सर त दिनु पाएँ नि त मैले।
भयो त, भयो नि।
अनि त्यो छैन। अनि त्यसो हुँदाखेरि जुन विषय जुन गाउँ जानु छ त्यो गाउँमा हामी किन बाटो सोधिरहने?
ठिकै छ, ठिकै छ।
त्यसले गर्दा जहाँ लोकसभामा विषय हुन्छ लोकसभामा किन काम सही ढङ्गमा काम भएको छैन, मेरो प्रश्न त्यो।
त्यो तपाईँको समझ हो, कन्स्टिट्युसनको बुझाइ है, यो संघीय ढाँचाको बुझाइ तर तपाईँले पनि हामी त होम मिनिस्ट्रीकोमा स्वयं प्रेजेन्ट थियो, होम मिनिस्ट्रीभित्र थियो।
डिबेट गर्न सक्छौँ
हामीले उहाँको जे भर्बल डिक्टेसन, जे उहाँले मुखावृन्दबाट भन्नुभयो, सांसदलाई मलाई भन्नुभयो, अन्य आरबी राई सर हुनुहुन्थ्यो, मोहन घिसिङजी हुनुहुन्थ्यो, बिबी बज्राचार्य, त्यो हामीले बाहिर कम्युनिकेट गऱ्यौँ।
त्यसो भए तपाईँ र हामी मिलेर होम मिनिस्टरले विरोध गरौँ न त।
त्यही
अब अर्को उहाँले भने
त तपाईँले त्यही कुरा विश्वास गरेर तपाईँले आफ्नो अनसन पनि छोड्नुभयो होइन?
होइन, त्यो
तपाईँले विश्वास।
डिक्लेयर गरिसकेपछि ल यो
अब thank you so much. तर म आज चाहिँ यो खाता
होइन,
होइन,
त्यो होइन,
राजको पुत्ला हाम्रो हो, हामी बसेर होइन, हामीले तपाईँलाई मेमोरेन्डम दियौँ।
हेर्नुहोस्, मेरो एउटा निवेदन हो, जुन मान्छेले गोर्खाल्यान्डको लागि काम गर्दैछ उसलाई डिस्टर्ब नगरिदिनुहोस्।
हाम्रो शिष्टाचार आफ्नो ठाउँमा छ, त्यो कार्यक्रम आफ्नो ठाउँमा छ। उपलब्धि शून्य छ नि त, उपलब्धि शून्य छ नि त।
उपलब्धि छ, राजु विष्टको धेरै उपलब्धि छ, पब्लिक डोमेनमा छ होइन?
सुन्नुहोस् न, होइन होइन होइन, म त तपाईँकै चिठी देखाउन चाहन्छु।
यो चिजहरू नगर, यो मैले पनि पढेको कुरोहरू
होइन, राजु विष्टजीको जुन कार्यकाल छ अहिलेसम्म उपलब्धि के छ भन्ने विषय त तपाईँले यहाँनिर चिठी पढ्नुभएको थियो, जुलाई महिनाको थियो यो, तपाईँकै चिठी हो।
एकदम एकदम राजु विष्टको एकदम उल्लेख छ, उहाँले यत्रो गरेर उहाँलाई एकदमै अब छ
अनि जुन पार्टीको लागि गरेको छ भने पार्टीको लागि उपलब्धि भएकै छैन भन्नुहुन्छ नि, तपाईँकै चिठी हो। धेरै अब हामी भेटौँ न, शिष्टाचार बातचित आफ्नो ठाउँमा, कार्यक्रम आफ्नो पालाले चलाउनु।
हेर्नुहोस्,
नेक्स्ट सन्डे भेट्नु, नेक्स्ट सन्डे
नआउनु।
हुन्छ।
होइन, चिठी आइहाल्नु त हुँदैन।
कहाँ नेक्स्ट भेटौँ न, जो कहाँ क्रम। जो हुन्छ हुन्छ। त्यसलाई फ्याँकिदिनु त्यसको फुल।
हामीले चिठी नै दियौँ नि लास्टमा, तपाईँले भन्नुभयो।